नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै आर्थिक, सामाजिक लगायतका विभिन्न विषयको उठान मात्रै गर्दैनौँ, यसको भित्री पाटो समेत केलाउने गर्छौँ, चिरफार गर्ने गर्छौँ। राजनीतिक विश्लेषक, अर्थविद लगायतका विषय विज्ञको लाइभ धारणा समेत कार्यक्रममा प्रस्तुत गराउने गर्छौँ। सँगसँगै हामीले उठान गरिरहेका विषयवस्तु र कार्यक्रममा प्रस्तुत गरेका धारणामा तपाईँ आम दर्शकको कुनै जिज्ञासा छ, कुनै चासो छ र कुनै विषयमा तपाईँले समाचार बनाउन अर्थात् कुनै विषय उठान गर्न चाहनुहुन्छ भने समेत हामीलाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिएर आफ्ना धारणा समेत राख्न सक्नुहुनेछ। कार्यक्रम न्युज टुडेका लागि तपाईँले प्रत्यक्ष टेलिफोन सम्पर्कका लागि हामीले टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर समेत उपलब्ध गराएका छौँ। यो टेलिफोन नम्बरमा फोन गरेर हामीले उठान गरिरहेका विषयवस्तु, यहाँ व्यक्त भएका विचार सँगसँगै तपाईँलाई लागेका कुनै समाचारजन्य सामग्री बन्न सक्ने, बनाउनु पर्ने कुनै विषयहरू रहेका छन् भने तपाईँ आम दर्शकले समेत टेलिफोन नम्बरमा प्रत्यक्ष जोडिएर आफ्ना विचार राख्न सक्नुहुनेछ, आफ्ना गुनासो व्यक्त गर्न सक्नुहुनेछ। सबैभन्दा पहिला 41 पदका लागि भएको स्थानीय तह निर्वाचनको चर्चा गरौँ। 41वटा पदमा भएका स्थानीय तह उपनिर्वाचन मध्ये अब 3वटा स्थानको नतिजा मात्रै आउन बाँकी छ। आइतबार भएको उपनिर्वाचन अन्तर्गत 38 स्थानको अन्तिम नतिजा सार्वजनिक भएको छ र निर्वाचन आयोगले समेत यसको आधिकारिक जानकारी गराइसकेको अवस्था छ। नतिजा आउन बाँकी रहेका स्थानीय तहमा किर्तिपुर नगरपालिका, काठमाडौँको किर्तिपुर नगरपालिका, दोलखाको गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्ष पद र उदयपुरको बेलका वडा नम्बर 9 को मतगणना जारी छ र यो अन्तिम मत परिणाम आउन बाँकी रहेको छ। जारी मतगणना अनुसार तीनवटा तहमध्ये किर्तिपुरको मेयरमा कांग्रेस उम्मेद्वारले अग्रता लिइरहेका छन्, नेकपा एमालेका उम्मेद्वारले पछ्याइरहेको अवस्था छ भने दोलखाको गौरीशङ्कर गाउँपालिकामा माओवादी केन्द्रका उम्मेद्वारले अग्रता लिइरहेका छन् भने यहाँ कांग्रेसका उम्मेद्वारले र एमालेका उम्मेद्वारले पछ्याइरहेको अवस्था छ। बेलुकाको प्रारम्भिक मतगणनामा माओवादी केन्द्रले अग्रता लिइरहेको छ, यहाँ गणना जारी रहेको छ। किर्तिपुर नगरपालिकाको कुरा गर्नुपर्दा किर्तिपुर नगरपालिकामा मेयरका रूपमा नेपाली कांग्रेसका कृष्णमान डङ्गोलको अग्रता बढिरहेको छ। केही समय अगाडिसम्मको मत परिणाम अनुसार डङ्गोलले 2930 मत प्राप्त गर्दै गर्दा उनका निकटतम प्रतिद्वन्द्वी बनेका छन् नेकपा एमालेका डाक्टर सुरेन्द्र मानन्धर, उनले 2384 मत प्राप्त गरेका छन्। यहाँ 546 मतान्तरले कांग्रेसका उम्मेद्वार अगाडि रहेका छन् भने नेकपा माओवादी केन्द्रका शिवनारायण महर्जनले 2101 मत पाएका छन् र स्वतन्त्र उम्मेद्वार राजमान महर्जनले 1113 मत लिएर आफ्नो मतभार समेत बढाइरहेको किर्तिपुर नगरपालिकाको यो पछिल्लो वस्तुस्थिति हामीले तपाईँलाई अपडेट गरायौँ। यसैगरी दोलखाको गौरीशङ्कर गाउँपालिकामा समेत मतगणना जारी रहेको छ। पछिल्लो प्राप्त मत परिणाम अनुसार दोलखाको गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्ष पदका लागि भएको निर्वाचनमा वडा नम्बर 1, 2, 3 र 4 को मतगणना सकिएको छ, जहाँ माओवादी केन्द्रकी निम्लेकी शेर्पाले 1384 मत प्राप्त गरेर अग्रता लिइरहेको अवस्था छ भने नेकपा एमालेका उमा लुङ्गेली मगर शेर्पाले 1012 मत प्राप्त गरेको अवस्था छ। यस्तै नेपाली कांग्रेसका उम्मेद्वार पास दिकी तामाङले 793 मत ल्याएर तेस्रो स्थान बनाइरहेको अवस्था छ भने गाउँपालिका उपाध्यक्षका लागि भएको उपनिर्वाचनमा 7 र स्वतन्त्रका गरी 9 जना समेत गरेर 16 जना उम्मेद्वार दोलखाको गौरीशङ्कर गाउँपालिकामा प्रतिस्पर्धी देखिएका छन्। उदयपुरको बेलका नगरपालिकाको वडा नम्बर 9 मा पनि मतगणना जारी छ। यति बेला पनि राजनीतिक सहमति नजोड्दा त्यहाँ मतगणनामा केही समस्या देखिएका कारण अझै मतगणना सुरु हुन सकेको छैन। सर्वदलीय बैठकले एउटा निर्णय लिन सकिरहेको छैन। 500 मत गनिसकेपछि सदर मत र बदर मतबारे दलका प्रतिनिधिबीच गैराती विवाद भएको थियो। यो विवादका कारण रोकिएको मतगणनामा सर्वदलीय सहमति जुट्न नसक्दा यसको मतगणना अहिलेसम्म पनि हुन सकेको छैन, सुरुवात हुन सकेको छैन, स्थगनको अवस्थामा रहेको छ। तीनवटा स्थानीय तह बाहेकका स्थानीय तह उपनिर्वाचनको मत परिणाम सार्वजनिक भएको छ। हालसम्म 37 स्थानको मत परिणाम सार्वजनिक हुँदा कांग्रेसले 16वटा वडा अध्यक्ष जितेर पहिलो स्थान बनाएको छ भने कांग्रेस किर्तिपुर नगरपालिकामा अगाडि रहेको छ। नेकपा माओवादी केन्द्रले एउटा गाउँपालिका अध्यक्ष, एउटा उपाध्यक्ष सहित 6वटा वडा जितेर दोस्रो स्थान बनाएको छ भने नेकपा एमाले एउटा अध्यक्ष, एक उपाध्यक्ष सहित 5वटा वडा अध्यक्ष जितेर तेस्रो स्थान कायम गरेको छ। जनता समाजवादी पार्टी जसपाले मध्य प्रदेशका 2 स्थानमा वडा अध्यक्ष जितेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले काठमाडौँ 16मा वडा अध्यक्ष जितेको छ भने एकीकृत समाजवादी नेपाल मजदुर किसान पार्टी र एकजना स्वतन्त्र उम्मेद्वारले एक एक स्थानमा विजय हासिल गरेका छन्। यो थियो स्थानीय तह उपनिर्वाचनको पछिल्लो मत परिणामको अन्तिम नतिजा। नेपाली कांग्रेसले विगतमा जितेका कतिपय स्थान गुमाएको छ भने कांग्रेसले माओवादी केन्द्र र एमाले जितेका कतिपय स्थान खोसेको छ। यद्यपि स्थानीय तहका प्रमुख र उपप्रमुखको पद भने गुमाउँदै वडा अध्यक्षमा मात्रै कांग्रेस सीमित बन्नुपर्ने अवस्था आएको छ भने यो उपनिर्वाचनले नेकपा माओवादी केन्द्रलाई अलिकति उत्साहित बनाएको छ, किनकि नेकपा माओवादी केन्द्रले आफूले उपनिर्वाचन भएका आफ्ना विगतका 6वटा वडा अध्यक्षको सिट सुरक्षित गर्दै एक स्थानीय तहको प्रमुख र एक उपप्रमुख पद कांग्रेससँग खोसेको अवस्था रहेको छ। अब कांग्रेसले जितेका स्थान र कांग्रेसका निर्वाचित जनप्रतिनिधि, एमाले जितेको स्थान र एमालेका जनप्रतिनिधि सँगसँगै माओवादी केन्द्र र अन्य दलहरूले जितेका स्थान र जनप्रतिनिधिको विवरण हामी तपाईलाई सार्वजनिक गर्न चाहन्छौँ। नेपाली कांग्रेसले हालसम्म प्राप्त गरेका स्थानीय तह उपनिर्वाचनको जितको अवस्था यस्तो छ। नगेन्द्र लिम्बू लालीगुराँस नगरपालिका 8 तेह्रथुम, तेतर साउ गढी गाउँपालिका 6 सुनसरी, शेख अब्दुल खलिक इस्नाथ गाउँपालिका 7 इस्नाथ नगरपालिका 7 रौतहट, शमशेर आलम राजपुर नगरपालिका 6 रौतहट, इच्छा कुमार महर्जन किर्तिपुर नगरपालिका 1, राजेन्द्र बानिया किर्तिपुर नगरपालिका 4, अर्जुन प्रसाद तिवारी हेटौँडा 12 मकवानपुर, आनन्द श्रेष्ठ मुसिकोट गुल्मी, मुसिकोट 1 गुल्मी, भूपमणि पुन मगर रुन्टीगढी गाउँपालिका 4 रोल्पा, अमिन थारू ठाकुर बाबा नगरपालिका 4 बर्दिया, खम्बबहादुर सिंह कुसे गाउँपालिका 7 जाजरकोट, मोतीराम खत्री सानीभेरी गाउँपालिका 7 जाजरकोट, सानीभेरी गाउँपालिका 5 रुकुम पश्चिमबाट मोतीराम खत्री, धीरेन्द्र पुजारा सुरमा गाउँपालिका 4 बझाङ, मोहन थापा पूर्वी चौकी गाउँपालिका 6 डोटी, धनसिंह कुँवर दुहु गाउँपालिका 5 दार्चुला, प्रकाश चन्द भीमदत्त नगरपालिका 6 कञ्चनपुर। यी भए नेपाली कांग्रेसले जितेका 16वटा वडा अध्यक्षको विवरण। एमालेबाट निर्वाचित जनप्रतिनिधिको विवरण यस्तो छ। कुमारी सभादेन श्रीजङ्गा 3 ताप्लेजुङ, गङ्गा बहादुर तामाङ मुलुङ गाउँपालिका अध्यक्ष ओखलढुङ्गा, सकिबुल खाँ रामगोपालपुर नगरपालिका 2 महोत्तरी, मोहम्मद ताहिर मुसलमान शुद्धोधन नगरपालिका 1 कपिलवस्तु, लालबहादुर शाही दुल्लु नगरपालिका 13 दैलेख, जङ्गबहादुर शाही महाबु गाउँपालिका अध्यक्ष दैलेख, सुलोचना भण्डारी स्वामी कार्तिक खापर गाउँपालिका उपाध्यक्ष बाजुरा। यो थियो एमाले जितेका स्थान र एमालेका उम्मेद्वार विजयी भएको अवस्था। र नेकपा माओवादी केन्द्रबाट 6वटा वडा अध्यक्ष, एउटा स्थानीय तहको प्रमुख र एउटा उपप्रमुख पदमा माओवादी केन्द्रले विजय प्राप्त गरेको अवस्था छ भने नवीन कुमार बान्तवा राई त्रियुगा नगरपालिका 12 उदयपुर वडा अध्यक्ष, सुनिल कापर केवट धनुषाधाम नगरपालिका 1 धनुषा वडा अध्यक्षमा विजयी, कृष्ण घिमिरे ककनी गाउँपालिका 2 नुवाकोट वडा अध्यक्ष, विष्णुबहादुर मगर गोर्खा नगरपालिका 5 गोर्खा, जगत घरती पुथा उत्तर गङ्गा 2 रोल्पा, नमो नारायण माझी ग्रामथान गाउँपालिका अध्यक्ष मोरङ, देवका लामिछाने नलगाड नगरपालिका उपमेयर जाजरकोट, नरबहादुर झाँक्री त्रिपुरा सुन्दरी नगरपालिका 5 डोल्पा। जसपा नेपालले सप्तरीका दुईवटा स्थानीय तहको वडाध्यक्ष जितेको छ। धीरेन्द्र कुमार शाह डाक्नेश्वरी 1 सप्तरी, देवेन्द्र प्रसाद यादव डाक्नेश्वरी 4 सप्तरी। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको रोजिना श्रेष्ठ काठमाडौँ वडा नम्बर 16। एकीकृत समाजवादी बजरङ्गी प्रसाद यादव गढीमाई नगरपालिका 8 रौतहट। नेमकिपा खड्गराज साई तिलागुफा नगरपालिका 4 कालीकोट। स्वतन्त्र उम्मेद्वार लक्ष्मी प्रसाद ओली कन्काई नगरपालिका 6 झापा। यी भयो स्थानीय तहमा प्राप्त मत परिणाम र तीनवटा स्थानीय तहको मतगणना जारी रहँदा 37 स्थानको मत परिणाम सार्वजनिक भएको छ। तीनवटाको आउन बाँकी छ। 41 मध्ये दुईवटामा जुन नेपाली कांग्रेसले पहिलो स्थानमा रहेर आफूलाई अग्रता कायम गरिरहेको छ भने नेकपा माओवादी केन्द्रले दोस्रो स्थानमा राखेर स्थानीय तह उपनिर्वाचनको फाइदा लिइरहेको छ। तेस्रो स्थानमा नेकपा एमाले विजय प्राप्त गरेको अवस्था रहेको छ। स्थानीय तहको उपनिर्वाचनलाई दलहरूले आफ्नो शक्ति सञ्चित र निर्वाचन मार्फत जनतामा जनताको विश्वास कतिको छ भन्ने परीक्षणका रूपमा समेत लिएका थिए र यति बेला नेकपा माओवादी केन्द्रले विगतमा भन्दा यति बेला फाइदा लिएको र निर्वाचनबाट हौसिएको भन्ने आकलन गरिँदैछ र माओवादी केन्द्रले एउटा उपाध्यक्ष र एउटा स्थानीय तहको प्रमुख पद खोसेको अवस्था छ भने आफूले निर्वाचन जितेका विगतका केही वडा अध्यक्षको पद गुमाउँदै गर्दा अन्य स्थानमा कांग्रेस र एमालेका स्थान खोसेर आफूलाई विगतकै हैसियतमा अर्थात् त्योभन्दा बलियो शक्तिका रूपमा नेकपा माओवादी केन्द्रले स्थानीय तह उपनिर्वाचनबाट आफूलाई उभ्याएको छ। यो थियो स्थानीय तह निर्वाचनको पछिल्लो अपडेट र मतगणनाको वास्तविक वस्तुस्थिति। अब अरू विषयवस्तुतर्फ हामी तपाईहरूलाई जोड्न चाहन्छौँ। राष्ट्रिय जनगणना 2068 को तथ्याङ्क अनुसार नेपालमा 9,97,662 एकल महिला रहेको देखिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले राष्ट्रिय जनगणनाको तथ्याङ्कबाट छुट्टै अध्ययन गरी एकल महिलाको तथ्याङ्क आइतबार मात्रै सार्वजनिक, सोमबार आज मात्रै सार्वजनिक गरेको। तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सबैभन्दा बढी एकल महिलामा विधवा महिला बढी देखिएका छन्। नेपालको 66,60,841 गैर संस्थागत घर परिवारमध्ये 9,36,098 घर परिवारमा कम्तीमा एक एकल महिला विधवा सम्बन्ध विच्छेद भिन्न बसेको र 35 वर्ष वा सोभन्दा माथिका अविवाहित महिला पाइएको राष्ट्रिय तथ्याङ्क कार्यालयका निर्देशक राजन सिलवालले बताएका छन्। र तथ्याङ्कका हरेक राष्ट्रिय तथ्याङ्क कार्यालयका हरेक गतिविधिलाई अब वेब पोर्टल मार्फत डिजिटल माध्यमबाट सार्वजनिक गर्ने गरी उद्घाटन समेत गरिएको छ। आखिर राष्ट्रिय जनगणनाका विभिन्न तथ्यगत विभिन्न बुदागत तथ्याङ्कहरू सार्वजनिक गर्दै गर्दा तथ्याङ्क विभागलाई कसरी मजबुत बनाएको छ, तथ्याङ्क विभागमा आम नागरिकको पहुँच कसरी विस्तार गरिएको छ त? अब राष्ट्रिय तथ्याङ्क कार्यालयका निर्देशक राजन सिलवालको अभिव्यक्ति।
राष्ट्रिय तथ्याङ्क कार्यालय नेपालको तथ्याङ्क प्रणालीको केन्द्रीय निकाय हो र यसले लामो समयदेखि विभिन्न किसिमका तथ्याङ्कहरू उत्पादन गर्दै आएको छ। आर्थिक, सामाजिक, वातावरणीय किसिमका तथ्याङ्कहरू उत्पादन गर्दै आएको छ। अब यस सन्दर्भमा के भन्ने गरिन्छ भने तथ्याङ्कको महत्त्व त्यतिखेर मात्रै हुन्छ जब यसको प्रयोग हुन्छ। प्रयोग हुँदैन भने त्यो तथ्याङ्क खालि उत्पादनका लागि उत्पादन मात्रै हुन्छ। त्यसकारण प्रयोगमा हामीले बढी जोड दिनुपर्छ, प्रयोगलाई चाहिँ बढाउनुपर्छ भन्ने यसको मुख्य उद्देश्य अनुसार हामीले उत्पादित तथ्याङ्कहरू प्रयोग मैत्री ढङ्गले प्रयोगकर्ता समक्ष सहज ढङ्गले पुग्न सकोस् भन्ने हिसाबले यो पोर्टल चाहिँ विकास गरिएको हो। यसको मुख्य आशय चाहिँ त्यही नै हो। जस्तै अघि पनि यसमा हामीले भन्यौँ, जस्तै पहिला पहिला हामीले रिपोर्टहरू के गर्थ्यौँ त भन्दा हामीले पिडिएफमा मात्रै राख्थ्यौँ, पछि हामीले त्यसलाई परिष्कृत गर्दै सुधार गर्दै एक्सेल टेबलमा राख्न थाल्यौँ। अब एक्सेल टेबल मात्रै भएन भनेर अहिले सिएसबीमा गएका छौँ। अब त्यो सिएसबीले पनि पुगेन, अझै हामीले माइक्रो डेटादेखि लिएर अरू फर्मेटमा चाहिँ त्यसलाई राख्नुपर्छ। मेसिन लर्निङ गर्ने हिसाबले चाहिँ हामीले यो डेटाहरू चाहिँ राख्नुपर्छ, हामीले बनाएका टेबलहरू त्यसरी चाहिँ रिलिज गर्नुपर्छ, डिसिमिनेट गर्नुपर्छ भन्ने माग आइरहेको छ र त्यसैलाई सहयोग पुर्याउन वा त्यसैलाई हामीले पुरा गर्नको लागि चाहिँ यो पोर्टलको विकास गरेका हौँ।
निर्देशक राजन सिलवालको अभिव्यक्ति र उनले तथ्याङ्कका हरेक गतिविधिलाई डिजिटलाइज गर्दै वेब पोर्टल मार्फत अब सबैको पहुँचमा पुर्याउने र एकल महिलाको पछिल्लो वस्तुस्थितिबारे उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। यति बेला बजार अनुगमन सरकारको संयन्त्रले गर्न सकेन कि भन्ने गुनासो बढिरहेको छ। सरकारले मूल्य नियन्त्रण गर्न सकिरहेको छैन, कालोबजारी नियन्त्रण गर्न सकिरहेको छैन, बजारमा बिचौलियाहरू हाबी भए, बिचौलियाका कारण बजारको मूल्य तलमाथि पर्यो, उपभोक्ता ठगिए भन्ने गुनासो विगतदेखि यति बेलासम्म आइरहेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक राजन पौडेल नै भनिरहेका छन्, व्यापारीहरू एक अर्कालाई आरोप लगाइरहेका छन्, पानी व्यवसायीले दुग्ध व्यवसायीको गुनासो गरिरहेका छन्, त्यहाँ समस्या छ, मूल्यमा समस्या छ, गुणस्तरमा समस्या छ भनेर दोष लगाइरहेका छन्। सिमेन्ट उद्योगीले अर्को व्यवसायीलाई दोष लगाइरहेका छन्। व्यवसायीले एक अर्कालाई दोषारोपण गरेर हरेक क्षेत्रमा समस्या रहेको इङ्गित गरेको भन्दै दोषारोपण गर्ने भन्दा पनि बजारलाई, उत्पादनलाई व्यवस्थित गर्ने र सबल बनाउनेतर्फ लाग्नुपर्ने उनको धारणा रहेको छ। एक व्यवसायीले अर्को व्यवसायीलाई आरोप लगाउँदा विभागले कसलाई कारबाही गर्ने, कहाँ कहाँ अनुगमन गर्ने भन्ने अन्योलता रहेको भन्दै बजारलाई व्यवस्थित बनाउन सरकार सँगसँगै स्वयं व्यवसायी समेत सचेत बन्नुपर्ने र अनुगमन मार्फत कारबाही र राजस्व बढाउने भन्दा पनि स्वच्छ व्यवसाय मार्फत, स्वच्छ बजार मार्फत करको दर दायरा बढाउनु पर्ने अभिव्यक्ति वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक राजन पौडेलले दिएका छन्।
विभिन्न वस्तुगत समूहका साथीहरू आउनुहुन्छ। एक दिन कस्मेटिक व्यवसायीका साथीहरूसँग कुरा गरियो, उहाँले आएर के भन्नुहुन्छ, सर यो दुधमा कति ठुलो फ्रड छ हेर्नुहोस्, तपाईँले दुधमा किन अनुगमन गर्नुहुन्न भनेर भन्नुभयो। ठिक, राम्रो, हामी अनुगमन गर्छौँ भन्यो। त्यहाँबाट दुधको व्यवसायीहरूलाई बोलाएँ, उहाँले भन्नुभयो सर यो पानीको जार यति फोहोरी छ हेर्नुहोस्, पानीको जारमा लेदो भेटिया छ, तपाईँहरू के हेरेर बस्नु भएको छ, यो पानीको जारमा भएको लेदोको तपाईँले अनुगमन गरेर कारवाही गर्नु पर्ने, त्यसलाई त्यो फटाएको छ, त्यसलाई कारवाही गर्नुहोस् भन्नुभयो। त्यहाँबाट पानी उत्पादक सङ्घलाई बोलाएर ल्याइयो। पानी उत्पादक सङ्घका साथीले भन्नुभयो सर यो सिमेन्ट चाहिँ यति फटाएर छ कि त्यसले एमआरपी नराखिकन बेच्छ, हामी त एमआरपी राखेका छौँ, त्यो सिमेन्ट यति फटाएको छ कि त्यसले गर्दा यसो गरेको छ भनेर भन्नुहुन्छ। कसलाई गर्ने हामीले अनुगमन, कसलाई हेर्ने? एउटा व्यवसायीले अर्को व्यवसायीले पोल्ने वातावरण छ। यो कुरा हेर्नुहोस् तपाईँहरू यहाँ चाहिँ उद्योग वाणिज्यका मान्छेहरू हुनुहुन्छ, तर यसको मतलब यो हो कि हामी स्वच्छ बजारमा पोल्नु भनेको अरू कुरा होइन कि स्वच्छ बजार कसरी खोज्ने। हामी आम उपभोक्ता हो। म एउटा निकायमा काम गर्छु होला आज, त्यो निकायको लागि मात्रै त प्रशासक हो नि म त। जाने बित्तिकै मलाई अहिले भरे चाहिँ कहाँ गएर खाजा खानुपर्छ र हामीले यहाँ चाहिँ अहिले भर्खर चिया खायौँ, चिया खाने दुध त यो होटलले पनि कुनै डेरीबाट ल्याउँछ होइन, उसको चियामा मैले कैफियत खोज्नु गएर डेरीमा गएर कैफियत खोज्नु पर्ला, डेरीले पनि किसानसँग ल्याउँछ, फेरि त्यहाँ गएर उसले कैफियत खोज्नु पर्ला। त्यसैले हामी कैफियतै कैफियतको जन्जालमा जेलिएर एक अर्कालाई आरोप लगाइरहेका छौँ। यसले कसैलाई हित गर्दैन। हेर्नुहोस्, एक अर्कालाई गर्ने आरोपले हामीलाई कमजोर बनाउँछ, हामीलाई चाहिँ परिष्कृत गर्दैन। हामीले एक दिनमा 40वटा फर्मलाई अनुगमन गरेका छौँ। 40वटा फर्मलाई अनुगमन गर्दाखेरि त्योमा 3टा फर्मलाई मात्रै हामीले कारवाही गरेका छौँ। हेर्नुहोस्, बाँकी रहेको 37वटा फर्ममा त हामी त सुझावै दिएर फर्किया होला नि त। कारवाही नै गर्नु अनुगमन इन्टेन्सन थियो भने त 40वटालाई कारवाही गर्ने भन्थ्यौँ होला। र मैले मेरा साथीहरूलाई अनुगमन गर्न जाँदा पनि यति कुरा चाहिँ सम्झाएर पठाएको छु कि तपाईँसँग शक्ति छ, त्यो शक्तिको नैतिक ढङ्गले प्रयोग गर्नुहोस्। शक्तिको नैतिक प्रयोग हरेक व्यक्तिले गर्नुपर्छ। तपाईँसँग भएको शक्तिको नैतिक ढङ्गले प्रयोग गरिदिनुहोस्। त्यो चाहिँ मैले भनेको छु। हाम्रो इन्टेन्सन कारवाही गर्ने हुँदै होइन। तपाईँले अघि दिगबहादुर सरले देखाउनु भएको थियो कतिवटा फर्मको अनुगमन गऱ्यौँ हामीले, त्यसमा चाहिँ कतिवटा कारवाही गऱ्यौँ। पोहोरको वर्षमा चाहिँ 4200 फर्मलाई अनुगमन गरेको छ, जम्मामा त्यही 200-300 फर्मलाई हामीले कारवाही गरेका छौँ। त्योभन्दा बढीलाई कारवाही गरेर त होइन। त्यसैले हाम्रो इन्टेन्सन कारवाही गर्ने, कारवाहीको सङ्ख्या बढाउने, राजस्व सङ्कलन गर्ने होइन। व्यवसाय राम्रोसँग चल्यो भने त आफै राजस्व सिर्जना हुन्छ।
आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक राजन पौडेलको अभिव्यक्ति हो। बजारमा समस्या छ, बजारमा मनपरी छ र बजारमा व्यवसायीको अर्थात् बिचौलिया हाबी भएका छन् भन्ने तथ्यलाई स्वयं व्यवसायीले एकअर्का विरुद्ध गर्ने आरोप प्रत्यारोप र एकअर्काका समस्या उजागर गर्दै गर्ने पोल पोलाइले नै आफै प्रष्ट हुन्छ। किनकि आफ्नो आङको भैँसी नदेख्ने अरूको आङको जुम्रा कोट्याउने भने जस्तै एक अर्कालाई व्यवसायीले जसरी दोषारोपण गरिरहेका छन्, आरोप लगाइरहेका छन्, यसले हरेकमा समस्या छ, हरेकमा मनपरी छ, उपभोक्ताको स्वास्थ्यसँग मूल्यसँग खेलवाड गरिएको छ भन्ने कुरालाई इङ्गित गरेको छ। बजारलाई स्वच्छ बनाउन, गुणस्तरलाई योग्य स्वस्थकर बनाउन व्यवसायीले लाभ नाफा घाटा मात्रै होइन, यसका अन्य पाटो समेत हेर्नुपर्छ र सरकारको संयन्त्र अनुगमन कहाँ गर्ने, कति गर्ने भनेर बस्ने होइन, खबरदारी गर्दै बजार नियन्त्रित गर्न, मूल्यलाई नियन्त्रण गर्दै उपभोक्तालाई ठगिनबाट जोगाउन सरकारका संयन्त्रहरू चनाखो बन्नुपर्छ, प्रभावकारी रूपमा परिचालित हुनुपर्छ। नेपाल उद्योग वाणिज्य सङ्घ काठमाडौँका अध्यक्ष दिनेश श्रेष्ठले सरकारले गर्ने अनुगमन तथा नियमन निजी क्षेत्र नियमनप्रति निजी क्षेत्र नकारात्मक नभएको बताएका छन्। सरकारले निजी क्षेत्रले अप्ठ्यारो स्थितिमा गरेको लगानीलाई बुझेर कानुनी कारबाही गर्नु आवश्यक रहेको बताउँदै लगानी समेत डुब्ने गरी गरिने कारबाहीबाट व्यवसायी पलायन हुनेतर्फ पनि उनले सचेत गराएका छन्। लामो समयदेखि बजार अनुगमन गरिरहेको तर बजारमा सुधार नभएको भन्दै सुधार हुने गरी आवश्यक सहकार्य मार्फत अगाडि बढ्न समेत नेपाल उद्योग वाणिज्य सङ्घ काठमाडौँले सरकारको संयन्त्र अर्थात् वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई सुझाव दिएको छ। अब नेपाल उद्योग वाणिज्य सङ्घ काठमाडौँका अध्यक्ष दिनेश श्रेष्ठको अभिव्यक्ति।
आफ्नो पैसा लगानी गर्ने पनि जोखिम लिएर एकजना व्यवसायले, एकजना उद्योगीले लगानी गर्छ। त्यसकारणले तर यति भनिरहँदाखेरि हामी राज्यले गर्ने मोनिटरिङमा या बजार अनुगमनमा हामी त्यति साह्रो नकारात्मक चाहिँ छैनौँ। अनुगमन हाम्रो यतिका वर्षदेखि हामीले अनुगमन गर्दै आइरहेका छौँ। कति डिजी सरहरू चेन्ज हुनुभएको छ, हामी अरू पहिलेको नल्याउँ। 74 सालपछि हामीले कति अनुगमन गऱ्यौँ र त्यो अनुगमन गरेर कति अवस्थामा सुधार भएको छ त, सुधार हुनु पर्यो भन्ने हाम्रो भनाइ हो। त्यस कारणले अबको 5 वर्ष 10 वर्षमा अब फुड अल्टरेसन हुँदै हुँदैन भन्ने हामी ग्यारेन्टी गर्न सक्ने अवस्थामा पुगौँ न। अनि प्राइसमा मन परी अब यहाँ नेपालमा हुँदैन भन्ने कुराको ग्यारेन्टी गर्न सक्यो भने अनुगमनको एउटा परिणाममुखी अनुगमन हुन्छ जस्तो लाग्छ। त्यस कारणले एक्सपायरी बजारमा पाइँदैन भनिदियो भनेदेखि त्यसले गर्दाखेरि मानिसहरू ढुक्क हुन्छ।
हो, व्यवसायीहरू समेत प्रतिस्पर्धी गर्दै नाफाखोर बन्नुहुन्न, आम उपभोक्ता र सरकारको नियमनकारी संयन्त्रको गतिविधिमा चनाखो हुनुपर्छ। उपभोक्तालाई मूल्य वृद्धिको मारमा पारेर अर्थात् गुणस्तरमाथि खेलबाड गरेर कमाउ धन्दा बजारमा जसरी चलिरहेको छ यसलाई रोक्न व्यवसायका सङ्घ सङ्गठन, छाता सङ्गठन चनाखो बन्नुपर्छ। व्यवसायीको व्यावसायिक वातावरण जोगाउँदै उपभोक्तामाथि भइरहेको ठगी र मूल्य वृद्धिको अचाक्ली मारबाट सबैलाई बचाउनुपर्छ र यसका निम्ति व्यवसायी जिम्मेवार बन्नुपर्नेछ भने सरकारका संयन्त्रले नियमन र अनुगमनको पाटो र बजारलाई एउटा सुव्यवस्थित व्यवस्थित गराउने पाटोमा भूमिका खेल्नुपर्छ। हुन त व्यवसायीले लगानी गरेका हुन्छन्, जोखिम उठाउनु पर्ने हुन्छ, यसलाई समेत मध्यनजर गर्दै सरकारले बजारलाई व्यवस्थित गर्नेतर्फ, अनियन्त्रित बजारलाई नियन्त्रणमा राख्दै उपभोक्तालाई राहत दिनेतर्फ भूमिका खेल्नुपर्छ, ताकि बजारमा व्यापारीहरूको नाफाखोर व्यापारी र बेचिउल्याको रजगज नचलोस्। बस आम उपभोक्ताले यही खोजिरहेका छन् र सरकारको अनुभूति होस्, बजार अनुगमनका कारण उपभोक्ताले राहत पाउन् भन्ने अपेक्षा गरिरहेका छन्। यता राष्ट्रिय अपाङ्ग महासङ्घले समेत अपाङ्गता भएका व्यक्तिहरूको 33औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा अपाङ्गता भएकाहरूलाई राज्यले दिने राज्य प्रदत्त अधिकार, संविधान प्रदत्त अधिकार नपाएको गुनासो गरेको छ।
अपाङ्गता भएकाहरूलाई प्रदान गरिने सरकारी आरक्षण सँगसँगै राज्यका निकायमा राजनीतिक रूपमा र समुदाय र हरेक क्षेत्रमा जुन संरक्षण गरिनुपर्ने उनीहरूलाई संवैधानिक संविधान पद्धत हक अधिकार स्थापित हुनुपर्ने यो नभएको गुनासो राष्ट्रिय अपाङ्ग महासङ्घका अध्यक्ष देवीदत्त आचार्यले गरेका छन्। अपाङ्गता भएका व्यक्तिहरूको हक र अधिकारबाट अझै पनि ग्रामीण र दुर्गम भेगका नागरिक सबैभन्दा बढी वञ्चित परेको गुनासो उनको छ। अध्यक्ष आचार्यले अपाङ्गता भएका नागरिकप्रति 8 जना मध्ये एकजनाले मात्रै राज्यले प्रदान गर्दै आएको सहायक सामग्री प्राप्त गरेको र अपाङ्गता भएकाहरूलाई राज्यले दिनुपर्ने सहुलियत सेवा सुविधामा समेत कन्जुसाइ गरेको भएको गुनासो गरेका छन्। यसरी अपाङ्गता भएका व्यक्तिहरूले समेत राज्यबाट पाउनुपर्ने सेवा सुविधा नपाएको गुनासो गरिरहेका छन्। उनीहरूलाई प्रदान गर्ने सहुलियत राहतको पाटोमा समेत विभेद भएको गुनासो अपाङ्गता भएका व्यक्तिहरूले गरिरहेका छन्। राष्ट्रिय अपाङ्ग महासङ्घले समेत गुनासो गरिरहेका छन्। शारीरिक रूपमा असक्षम भएकाहरू अर्थात् सबल हुन नसकेकाहरूलाई विभेद गर्ने होइन, उनीहरूलाई होस्टेमा हैँसे गर्दै उकास्नुपर्छ। राज्यका हरेक संयन्त्रमा विभिन्न फरक समूहका फरक वर्गका व्यक्तिहरूको हक अधिकार र संविधान पद्धत अधिकार सुरक्षित गर्नुपर्ने दायित्व राज्यले पुरा गर्नुपर्छ। सरकार हरेक नागरिकको अभिभावक बन्न सक्नुपर्छ। हरेकले गुनासो गर्दै सरकारको अनुभूति भएन, सरकारका संयन्त्रहरूले संविधान पद्धत हक अधिकार दिन कन्जुसाइ गरे, अर्थात् नागरिकले संविधान पद्धत हक अधिकार प्राप्त गरेन भन्दै गुनासो गर्नुपर्ने परिस्थिति एउटा व्यवस्थित राज्यमा हुनुहुन्न। हुन त यहाँ कांग्रेस र एमाले मिलेर पहिलो र दोस्रो ठुलो दल मिलेर सरकार सञ्चालन गरिएको छ। यसरी सरकार सञ्चालन गर्दा अब नागरिकमा बढेको राजनैतिक निराशा चिर्ने विश्वास बाँडिएको छ। सँगसँगै शिथिल अर्थतन्त्रलाई गतिशील बनाउने दाबी पनि गरिएको छ। तर नागरिकमा विगतको जस्तो गुनासोहरू, प्रश्नहरू कायमै छन्। राजनीतिले बढाएको वितृष्णा कायमै रहेको छ र नागरिकले अब नेताहरूलाई सच्चिने कि सकिने भन्दै खबरदारी गरिरहेका छन्। स्थानीय तह पछि आगामी निर्वाचनमा समेत अब मत र मन परिवर्तन हुने लेखाजोखा समेत भइरहेको छ। यही बीचमा राष्ट्रिय अपाङ्ग महासङ्घका अध्यक्ष देवीदत्त आचार्यले राज्यले प्रदान गर्ने संविधान पद्धत अधिकार नपाएको भन्दै गरेको गुनासो अब प्रस्तुत गर्छौँ।
सरकारले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी नियमावली 2077 भाद्र 1 गते जारी गरेको छ। स्थानीय तहलाई अपाङ्गता भएका व्यक्तिको शिक्षा, पुनर्स्थापना र सामाजिक सुरक्षाको लागि जिम्मेवार बनाउन स्थानीय सरकार सञ्चालन ऐनको दफा 11(2) त 12, 24 र 43 मा व्यवस्था गरेको छ। त्यस्तै समावेशी स्वास्थ्य सेवाका लागि राष्ट्रिय निर्देशिका 2076, सहायक प्रविधि सहायक सामग्री सेवा सम्बन्धी राष्ट्रिय मापदण्ड 2078, प्राथमिक सहायक सामग्री सूची सम्बन्धी कार्य सञ्चालनका लागि मार्ग निर्देशन 2078 समेत जारी गरेको अवस्था छ। हालसम्म अपाङ्गता भएका व्यक्तिहरूको लागि सरकारले गरेका वा दिएका सेवा सुविधाहरूलाई हेर्दा परिचय पत्रको व्यवस्था, समुदायमा आधारित पुनर्स्थापना कार्यक्रमको प्रवर्धन, पुनर्स्थापना केन्द्रहरूका लागि अनुदान सहयोग, सहायक सामग्री वितरण, अपाङ्गता भएका व्यक्तिहरूको लागि सामाजिक सुरक्षा भत्ताको व्यवस्था, उच्च शिक्षासम्म निःशुल्क शिक्षाको व्यवस्था, छात्रवृत्तिको व्यवस्था, स्थानीय स्तरमा बजेट विनियोजन, सार्वजनिक यातायात छुटको व्यवस्था, निःशुल्क सामान्य स्वास्थ्य उपचार, पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरूको लागि निःशुल्क स्वास्थ्य बिमा जस्ता सेवाहरू उपलब्ध गराउँदै आएको छ। तर यस्ता धेरै उपलब्धिहरूको बावजुद पनि अझै हामीले गर्नुपर्ने कामहरू धेरै छन्। सबैभन्दा महत्त्वपूर्ण विषयको रूपमा सरकारका विभिन्न मन्त्रालय र संयन्त्रहरूद्वारा निर्मित नियम र कानुनमा उल्लेखित भएका कुराहरूलाई अपाङ्गता भएका व्यक्तिको जीवनमा अनुभूत हुने गरी सुनिश्चित गर्नको लागि राज्यले आफ्नो क्षमता विकास गर्नुपर्दछ र यसको लागि आवश्यक संयन्त्रहरू निर्माण गरी समन्वय गर्नुपर्ने आवश्यकता देखिन्छ। अपाङ्गता सम्बन्धी नीति तथा कानुनको कार्यान्वयनमा के कस्ता समस्या र चुनौतीहरू रहेको छन् भन्ने सन्दर्भमा सरकारले उपलब्ध गराएका सेवा सुविधाहरूबाट अझै पनि दुर्गम र गरिबको अवस्थामा रहेका पूर्ण अशक्त, अति अशक्त अपाङ्गता भएका व्यक्तिहरू वञ्चित रहेको अवस्था छ। राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले गरेको एक अध्ययनमा प्रति 8 जना मध्ये एकजनाले मात्र सहायक सामग्री प्राप्त गरेको अवस्था छ। अझ विस्तृत हेर्ने हो भने अपाङ्गता भएका व्यक्तिहरूका लागि आवश्यकताका आधारमा मापदण्ड अनुरूपको सहायक सामग्री वितरणका लागि सहायक प्रविधि सामग्री सेवा सम्बन्धी राष्ट्रिय मापदण्ड 2078 जारी गरिएको भए पनि सरकारी संयन्त्रहरूमा नै यसको प्रयोग गरिएको पाइँदैन।
अपाङ्गता राष्ट्रिय अपाङ्ग महासङ्घका अध्यक्ष देवीदत्त आचार्यको गुनासो। शारीरिक रूपमा अशक्त अपाङ्गता भएकाहरूलाई राज्यले गर्नुपर्ने राज्य पद्धत अर्थात् संविधान पद्धत हक अधिकार नपाएको गुनासो महासङ्घले गरिरहेको छ भने नागरिकप्रति जुन अपाङ्गता भएका नागरिकप्रति 8 जना मध्ये 1 जनाले मात्रै राज्यले प्रदान गर्दै आएको सहायक सामग्री प्राप्त गरेको र यसमा विभेद भइरहेको गुनासो उनले गरेका छन्। र ग्रामीण र दुर्गम भेगका अपाङ्गता भएका नागरिक अझ राज्यको सेवा सुविधा र उनीहरूले पाउनुपर्ने सहायक सामग्रीबाट वञ्चित भएको गुनासो राष्ट्रिय अपाङ्ग महासङ्घले गरिरहेको छ। यसरी राष्ट्रिय अपाङ्ग महासङ्घले गरेको जस्तै गुनासो यति बेला सहकारीका पीडित बचतकर्ताहरूले गरिरहेका छन्। राज्यको अनुभूति भएन भनिरहेका छन्। अन्य नागरिक विभिन्न तह र तबकाका नागरिकहरू समेत राज्यको अनुभूति भएन, राज्यले नागरिकप्रति गर्नुपर्ने कर्तव्य, देशप्रति गर्नुपर्ने कर्तव्य र जिम्मेवारी पुरा भएन, सरकार छ र सरकारको अनुभूति नै भएन, राज्य कोषमाथि नेताहरूको सांसद हुँदै मन्त्री र प्रधानमन्त्रीको रजगज चल्यो, तर नागरिकले सेवा सुविधा सहुलियत पाएनन्, देश समृद्ध बन्न सकेन भन्ने आम नागरिकको गुनासो रहेको छ। यसलाई चिर्न अब कांग्रेस एमालेको भागबण्डाको गठबन्धन सरकारले कसरी काम गर्न सक्छ, यो नागरिकको आम चासोको विषय बनेको छ। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।